Okay guys, once again I am back. आज फेरि आएको छु सदा चाहिँ केही नयाँ भिडियो लिएर। यस गाइज, आजको भिडियो डेफिनेटली स्पेसली 6वटा एडिक्सनको बारेमा रहेको छ guys. 6 addiction to quit right now. 6वटा एडिक्सनहरू हजुरले छोड्नु भएपछि डेफिनेटली लाइफमा सफलता हासिल हुन्छ गाइज। र यो 6वटा एडिक्सनहरूले हामीहरूलाई भित्रबाट नै किल गरिरहेछ गाइज। सो यो 6वटा एडिक्सनहरूको बारेमा बुझौँ गाइज। नम्बर 1मा रहेको छ गाइज पर्फेक्सनिजम। यस गाइज, हामीले केही कुरा पर्फेक्ट हुन्जेलसम्म वेट गरिरहेको छौँ गाइज। पर्फेक्ट त केही कुरा छैन, सो पर्फेक्ट हुन्जेलसम्म के को लागि वेट? जति काम छ, जे छ, जति काम आउँछ त्यसमा सुरु गर्ने गाइज। केही कुरा स्टडी गर्नु छ, definitely little by little start गरेर सबै स्टडी पनि खतम गर्ने। केही काम छ भनेपछि आउँदैन भनेपछि डेफिनेटली अलिअलि गरेर गर्ने। तर गाइज डेफिनेटली पर्फेक्ट हुन्जेलसम्म वेट गर्नु, यो हेबिटले गर्दा गाइज लाइफमा केही पनि हुँदैन। सो पर्फेक्सनिजम हामीले क्विट गर्न एकदमै इम्पोर्टेन्ट छ गाइज। यस, नम्बर 2मा हेरौँ गाइज मल्टिटास्किङ। यस, धेरै जस्तो मान्छेहरूले एक काम गरिरहेछ, त्यति बेला अर्को काम पनि गरिरहेछ, त्यति बेला अर्को काम पनि छ, यता कलमा कुरा गरिरहेछ, उता फोनमा च्याट गरिरहेछ, उता के गरिरहेछ। त्यस्तै चाहिँ गाइज डेफिनेटली मल्टिटास्क गऱ्यो भनेपछि हाम्रो लागि डेफिनेटली केही कुरामा हामी गहिरो नलेज पनि हासिल गर्न सक्दैनौँ र साथै केही कुरामा एक्सपर्ट पनि बन्न सक्दैनौँ। सो त्यही भएर कति बेला इम्पोर्टेन्ट हुन्छ मल्टिटास्किङ गर्न, डेफिनेटली त्यति बेला मल्टिटास्किङ गर्ने। बट गाइज केही कुरामा एक्सिलेन्सी हासिल गर्नु छ, केही कुरामा हामीले डिफ्रेन्ट लेभलको एक्सपर्टिज हासिल गर्नु छ भनेपछि मल्टिटास्किङ नगर्ने गाइज। यस, यसको सबैभन्दा राम्रो उदाहरण रहेको छ गाइज, आजभोलि टिभी हेर्दै पढ्ने, मोबाइल चलाउँदै पढ्ने, यस्तो काम गर्ने, मल्टिटास्किङ गर्ने यसरी हुँदैन। फोकस, जति पनि काम गर्नु छ फोकस भएर गर्ने र मल्टिटास्किङ नगर्ने गाइज। ओके, नम्बर 3मा हेरौँ guys, constantly checking phone. Yes guys, अब हामी काम गरिरहेछौँ, बिचमा मेसेज आइरहेछ, नोटिफिकेसन आइरहेछ, डेफिनेटली हामी चेक गरिरहेछौँ, एकपछि एक चेक गरिरहेछौँ, हाम्रो फोकसै भएन, फेरि त्यो काम पनि भएन। डेफिनेटली फोकस भएन भनेपछि हामीहरू केही कुरा पनि डिपली एचिभ गर्न सक्दैनौँ। सो कन्सटेन्टली हामीले फोनलाई चेकिङ नगरेर do not disturb मोडमा राखेर आफ्नो काम गर्ने बेलामा फोकस भएर काम गर्ने गाइज। यस, नम्बर 4मा हेरौँ guys, social media scrolling. Yes guys, आजभोलि फेसबुक, टिकटक, इन्स्टाग्राममा हामीहरू के गरिरहेछौँ भनेपछि एभ्री टाइम 10-10 सेकेन्डको भिडियोहरू स्क्रोलिङ गरिरहेछौँ। यसले चाहिँ हाम्रो ब्रेनमा एकदमै नराम्रो असर गरिराखेको छ गाइज। सो त्यही भएर सोसल मिडिया स्क्रोलिङबाट पनि बच्नु एकदमै इम्पोर्टेन्ट रहेको छ। हामीले यस लाइफमा सक्सेसफुल हुन्छ भनेपछि डेफिनेटली एकपछि अर्को रिल हेर्ने, एकपछि अर्को इन्स्टाग्राम भिडियो हेर्ने, एकपछि अर्को टिकटक भिडियोहरू हेर्ने, युट्युब हेर्ने, त्यसरी चाहिँ धेरै हाम्रो ब्रेन रिटेन्सन भन्ने कुरा इन्ड भइरहेछ गाइज। सो त्यही भएर सोसल मिडिया स्क्रोलिङलाई पनि आफ्नो के कुरामा निस छ त्यो कुरा मात्रै हेरौँ र जति सक्दो कम हेरौँ गाइज। नम्बर 5मा हेरौँ गाइज, प्रोकास्टिनेसन। यस गाइज, अब धेरै जस्तो मान्छेहरूले प्रोकास्टिनेसन गर्ने गर्छ गाइज, आजको काम भोलि गर्ने। त्यही भएर गाइज भोलि त कहिले आउँदैन र त्यो काम पनि हुँदैन गाइज। सो त्यही भएर आजको काम आजै गर्ने गाइज, आज जे काम छ त्यो टाइममा खतम गर्ने र फेरि डेडिकेसन भएर आफ्नो कामहरू सबै सिद्ध्याउने गाइज टाइममा र प्रोकास्टिनेसन नगर्ने। एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। सामान्य सामान्य कुराहरूले गर्दा हाम्रो लाइफ एकदमै ड्यामेज भएर आउँछ। सो यो 5वटा हेबिट्सहरू भइहाल्यो। 6वटा हेबिट्समा हेरौँ गाइज, ओभरवर्क। यस गाइज, केही काम गर्नु छ, इम्पोर्टेन्ट काम छ, अब हामीले केही ठुलो काम छ भनेपछि डेफिनेटली टाइम त लाग्छ नै, बिस्तारै बिस्तारै भएर काम गर्ने। तर एउटै रातमा पुरै स्टडी छ त्यो सिद्ध्याउँछु, एउटै दिनमा म जे पनि छ एउटै दिनमा एउटा घर बनाइदिन्छु, त्यस्तो काम हुँदैन गाइज। बिस्तारै बिस्तारै गर्ने, आफूलाई पनि ब्रेकहरू दिँदै कामहरू गर्ने र कामको ओभरलोड नगर्ने। यस गाइज, एकचोटि यो भिडियोलाई समअप गर्नेछु गाइज। 6वटा हेबिटहरू जसले हजुरलाई ड्यामेज गरिरहेछ भित्रदेखि नै। नम्बर 1, पर्फेक्सनिजम। पर्फेक्ट हुनको पछाडि कामै स्टार्ट नगर्ने एक। नम्बर टू गाइज, मल्टिटास्किङ, एउटा काम गर्दा गर्दै डिफ्रेन्ट टाइपको कामहरू गर्ने। Number three, every time constantly checking phone, guys. Number four, guys, social media scrolling. Every time के गर्ने, फोनको स्क्रोलिङ गर्ने गर्ने गर्ने। यसले चाहिँ डेफिनेटली हाम्रो ब्रेनमा असर गरिरहेको छ। नम्बर फाइभ, प्रोकास्टिनेसन गाइज, कामहरू टाल्ने, भोलि गर्छु भन्ने। डेफिनेटली ओभर वर्क गाइज, एउटै दिनमा पुरै च्याप्टर सिद्ध्याउँछु, पुरै काम गर्छु, एउटै दिनमा केही पढ्नु छ भने पुरै सिद्ध्याउँछु। यस्तो कारणले गर्दा यो एडिक्सनहरूलाई छोड्नु भएपछि डेफिनेटली हजुरहरू सक्सेसफुल पनि हुनुहुन्छ र लाइफमा सफलता पनि मिल्छ। ओके गाइज, अहिलेको लागि यो भिडियोलाई इन्ड गर्नेछु र यो छवटा हेबिटहरू छोड्ने प्रयास गर्नुहोला र जति सक्दो बच्ने प्रयास गर्नुहोला। म फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छु। त्यति बेलासम्म always focus on your work. Thank you so much, guys.